अरे अर्को अर्को फेरि गर्नु न हौ, छिटो नकोस अरे। अलिक यता फर्केर बाङ्गो भयो त्यो।
सो साथीहरू होइन, आज चाहिँ यो सबै एरिया चाहिँ म के गर्छु भनेर भन्दाखेरि चाहिँ राम्रोसँगले म सफा गर्छु। यहाँतिर देख्नुहुँदैछ नि, ए अब यो सबै म सफा गर्छु फेरि पनि होइन। आज पनि म सफा सुग्घरमा लागिरहेको छु। हेरौँ यो एरिया चाहिँ कस्तो हुँदो रहेछ अब, ल कस्तो चाहिँ हुँदो रहेछ होइन।
काट्नु पनि थाल्नु भएको?
यसलाई साइज गर्नु पऱ्यो नि त।
खै उताबाट काट्दै आउनु न। हौ त्यहाँबाट ल।
बसेर सिधा
लु काट्नु त।
लामो भएको मात्रै।
कैँची बुत्ते छ क्या हौ? अस्ति धुप्पी काटेर पो होला है।
हावा पनि खेल्ने ठाउँ चाहिन्छ नि त।
आज पनि धुम्म भइरहेको छ है।
फुल भन्छ होइन, फुल चाहिँ अलिक पछाडि पनि सर्नु ल, पछाडि पनि सर्नु। फुल भन्दा चाहिँ अब यो यसरी सफाहरू पनि हामीले गर्नुपर्छ क्या। अब त्यसै अब फोटोमा देखाएर मात्रै हुँदैन, तर तिनीहरूलाई चाहिँ हामीले बहुतै याद गर्नुपर्छ। यो चाहिँ आज चाहिँ मैले यिनीहरू अब वरिपरि होइन, यो भुइँहरू पनि देखाइदिनु त मैले यसो गरेको चाहिँ सफाहरू चाहिँ गर्नुपर्छ जरुर। अहिले चाहिँ यस्तो भइरहेको छ नि त, यी हो यहाँ देख्नु त हो, हामीले सफा सुग्घर गर्नु त राख्नु पऱ्यो। अन्त सो गाइस होइन, धेरैवटा भिडियोमा चाहिँ मैले सफा गरेको मात्रै आउँदैछ, किनभने म चाहिँ निट एन्ड क्लिन चाहन्छु। यो बटुका चाहिँ यहाँ अस्ति भाले बाँधेको थियो र भालेलाई पानी, तर यो काम नलाग्ने भालेको पानी हो नि त।
हो त्यो फुल रहेछ उ यहाँ।
यो दामी हो नि यो पनि। अब त सक्नु आँट्यो नि त गोडेर हो, गर्नुपर्छ नि त काम चाहिँ होइन।
अस्ति मैले झारेको रुख टमाटर त उहाँ पो रहेछ, हराएको थियो।
खोइ कहाँ छ देखाउनु त?
उहाँनिर ऊ दुईवटा फुल पनि झरिरहेको छ त्यहाँ।
ए नखानु है तर हो कस्तो चाहिँ हुन्छ हामी लास्टमा हेर्नेछौँ ल आजको सफा सुग्घर गरेर चाहिँ हो। खै देखाउनुहोस् त। देख्छ कि तर त्यो मरेको हुँदैन। टोटल आज चाहिँ सफाइ। तिरपल ओछ्याएको छु मैले चाहिँ जग्गा जग्गामा होइन, किन भनेर भन्दाखेरि चाहिँ तिरपल ओछ्याउँदाखेरि चाहिँ बर्खामा धेरै झारहरू चाहिँ पलाउँदैन नि त। यसमा सबैमा गान्टा छ है, यो गान्टा भएको चाहिँ राख्नुपर्छ। यो चाहिँ लिली हो, टाइगर लिली हो। अन्त अब भयो, बदलाउनु पर्छ।
यसले कस्तो दामी फुलेको थियो अस्ति।
जरबेरी हौ त्यो। यहाँ हेर्नु, यो लालुपाते बिजोग भएछ नि हौ, तर छ मेरो अरू पनि होइन। यो चाहिँ अब अलिक राम्रै खालको लालुपाते हो होइन।
अब यति
टुरु टुरु टु सब यो चाहिँ लिलीहरू भयो।
कहाँ राख्ने यसलाई?
यसलाई अलिक सेफ जग्गामा राख्नुपर्छ,
सक्नु आँट्यो,
टाइम लाग्छ नि अब, धैर्य धारण त गर्नु पर्यो।
पानी पर्यो फेरि।
कुनै पनि चिज पाउनुको लागि
यहाँ यति गोडिसक्यो,
केही चिज त गुमाउनु पर्यो नि त, फ्याँक्नुपर्छ नि त। मेरो चाहिँ ट्रम्पिङ सिधै मुनि छ हो, सजिलो छ होइन, बसेर त काम त गर्नु पर्यो। होइन उहाँ हेर्नु न, बिल्ली बिल्ली बिल्ली, यो बिल्लीले चाहिँ किन पछ्याएको हामीलाई?
पछ्याइरहेको छ यसले।
के पनि पछ्याउँछ,
अर्को चाहिँ कता गएछ?
आउँछ कि मेरो गन्ध पाएको छैन, ढुकिरहेको होला नि त।
त्यसले खाना रुँगिराखेको होला है।
हेर्नु है कस्तो हुन्छ आज चाहिँ अब। हजुर।
भयो।
हेर्नुहोस्, मैले यस्तो दामी सफा गरेको छु। तपाईहरुलाई कस्तो लाग्दैछ? यो गोलो परेको बिचमा चाहिँ धुप्पी लगाएँ अनि यहाँनिर हेर्नु त सफा गरेर कस्तो भएको छ हैन। घरमा बसे पछाडि चाहिँ म चाहिँ केही न केही कुरा चाहिँ मलाई गर्नै मनपर्छ हैन। आज मलाई खुसी लागिरहेको छ किनभनेदेखिलाई मैले मेरो हट हाउसलाई चाहिँ वरिपरि यसको एरियालाई चाहिँ मैले राम्रोसँगले सफा गर्नु पाएँ। अझै पनि गर्नुपर्ने छ, म गर्छु नै हैन। गाइस, तपाईँहरूलाई कस्तो लाग्दैछ यहाँ हेर्नु त, गर्नुपर्छ है, हामीले केही न केही कामहरू चाहिँ गरेरै बसिरहनुपर्छ। किन भनेर भन्दाखेरि समय कति बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन हैन। यदि समय उल्टा घुम्यो भनेदेखिलाई त्यो समय फर्काएर ल्याउन सकिँदैन र जब हाम्रो समयहरू ठिक भइरहेको हुन्छ हामीले काम पनि ठिकै गर्नुपर्छ हैन। र हामीलाई आजको यस भिडियोको लेसन चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हामीले समयसँग बाँच्नुपर्छ, समयलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ हैन। मेरो लागि हुन त मैले अरू कामहरू पनि गर्न सक्ने थिएँ, तर मैले यो समय यो फुलहरूलाई दिएँ किनभनेदेखिलाई यो फुलहरू चाहिँ हाम्रो निम्ति मेरो लागि राम्रो छ। सो गाइस, तपाईँहरूलाई आजको मेरो काम कस्तो लाग्यो हैन, त्यसमा तपाईँहरूले कमेन्ट गरिदिने अनि लेखिदिने हैन। तपाईँहरूलाई पनि साँच्ची नै मनपर्छ होला। यहाँ हेर्नु त यो, वाउ, दामी दामी दामी। मेरो चाहिँ अब के भएको थियो भनेर भन्दाखेरि यहाँतिर पुरा झारहरू पलाएको थियो नि त, त्यही कारणले यो रोहरू पनि उयो गरेको थिएन। विशेष गरी यो यता वरिपरि यताको होइन, यो माछाको परतिर राखेको फुलहरू होइन उयो भइरहेको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ अब मैले सफा गर्नु सकेको थिइनँ। अर्को कुरा आजको भिडियोमा यो दारिमको फोटो देखाउँछु। अस्ति फुलेको देखाएको थिएँ, अहिले चाहिँ फल्दैछ है गाइस। यी दारिमले फलेको यो चाहिँ यत्रो यत्रो फलिसकेको छ। मेरो फुलबारीको वरिपरि चाहिँ दारिम पनि छ होइन। ए thank you guys so much. Hello, आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्दैछ हेर्नुहोस् गाइस। मैले चाहिँ सबै सफा गरिसकेँ। यहाँ हेर्नु, यिनीहरूलाई मैले कटिङ गरेर यसको रोमा मैले बसालेँ। यहाँतिर हेर्नुहोस् कस्तो देख्दैछ तपाईँहरूलाई होइन। अब यिनीहरूलाई पनि मैले सेभ गर्नुपर्छ। हुन त बारम्बार मेरो फुलको भिडियो तपाईँले हेरिरहनु भएको छ, अझै पनि म तपाईँलाई देखाउनु मनपर्छ, किनकि म फुल प्रेमी भएको कारणले गर्दा म यिनीहरूसँगै खेल्छु, नाच्छु, यिनीहरूलाई चुम्छु। सो गाइस होइन, हेर्नुहोस् होइन, यो प्लान्टहरू हिजो अस्तिको भिडियोमा तपाईँले देख्नुभएको थियो र यिनीहरूलाई मैले यस्तो पाराले चाहिँ राखेको छु। हेर्नुहोस् गाइस कस्तो सफा भएछ, अलिकति कमेन्ट गरिदिनुहोस् है। यो एरियालाई चाहिँ मैले स्क्वायर सेपमा राखेको छु है। लाइक यो प्लान्ट चाहिँ यता पनि जान्छ अनि यता पनि गएको छ र उता अगाडि पनि बढेको छ।